दाङ देउखुरीको राप्ती गाउँपालिकाको एक सामुदायिक विद्यालयका नवनियुक्त अध्यक्षले 28 दिनमै विद्यालयको मुहार फेरिदिनु भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 6 भगवानपुरमा रहेको हंशेश्वर प्राथमिक विद्यालयका अध्यक्ष संसद अली खानले आफू विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएको 28 दिनको अवधिमा विद्यालयको भौतिक निर्माणमा परिवर्तन ल्याउनु भएको हो। अध्यक्ष खानले आफ्नै लगानीमा 28,000 बराबरको पिङ निर्माण गर्नुभएको छ भने विद्यालयको प्राङ्गणमा 15 बराबरको फूल रोपण र कम्पाउन्ड भित्र 24,000को लागतमा मोटो फिलिङ गर्नुका साथै विद्यालयको पहिचानका लागि 5,000 बराबरको स्कुल बोर्ड समेत निर्माण गरिदिनु भएको छ। यस्तै अध्यक्ष खानले कक्षा 3 नम्बर परीक्षा शुल्क घटाउनु भएको छ। अन्य विद्यालयमा 150 रुपियाँ लिँदै आएको परीक्षा शुल्कमा उहाँले घटाएर 50 रुपियाँ कायम गराउनु भएको छ। विद्यालय परिसरमा क्लिन समेत बनाउनु भएको छ। सरकारले गर्ने काममा एक व्यक्तिले गर्दा विद्यालय प्रशासन र अभिभावक समेत खुसी भएका छन्। सरकारको मुख ताकेर बस्नुभन्दा आफूबाट विद्यालयको विकासमा लाग्नुपर्छ भन्ने लागेर विद्यालयमा व्यक्तिगत लगानीबाट विद्यालयको विकासमा जुटेको अध्यक्ष खानले बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा विद्यालयलाई राप्तीकै नमुना विद्यालय बनाएर देखाउने उद्घोष गर्नुभयो।
म चाहिँ पहिलो नम्बरमा विकास मबाटै हुनुपर्छ, सुरुवात मबाटै गर्छु भनेर चाहिँ यो स्कुलमा चाहिँ अहिले म लगानी यसरी यो पिङ, त्यसपछि यो फुलबारी, त्यसपछि चाहिँ तपाईँको यो स्कुलको बोर्ड व्यवस्थापन, त्यसपछि माटो फिलिङ चाहिँ मबाटै होस् भनेर मैले अहिले सुरुवात गरेको छु। यो स्कुललाई मैले राप्ती गाउँपालिकाकै नमुना स्कुल बनाउने मेरो सोच हो। मेरो 3 वर्षको कार्यकालमा म यो राप्ती गाउँपालिकाकै 1 नम्बर स्कुल बनाउँछु भन्ने मेरो सपना छ। त्यो हिसाबले चाहिँ मैले यसमा लागेको छु।
यसैबीच शुक्रबार विद्यालयले एक कार्यक्रमको आयोजना गरी पिङको उद्घाटन गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष संसद अली खानले आफ्नै लगानीमा निर्माण गरिएको पिङको उद्घाटन गर्नुभएको हो। पिङको उद्घाटन महेन्द्र बहुमुखी क्याम्पस दाङका पूर्व प्राध्यापक देवनारायण चौधरीले गर्नुभएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष संसद अली खानको अध्यक्षता एवं महेन्द्र बहुमुखी क्याम्पस दाङका पूर्व प्राध्यापक देवनारायण चौधरीको प्रमुख आतिथ्यतामा भएको पिङ उद्घाटन कार्यक्रममा विद्यालयका सल्लाहकार बमदेव चौधरी, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका नवनिर्वाचित सदस्य ओम प्रकाश गुप्ता र समाजसेवी तथा बुद्धिजीवी विश्वम्बर चौधरी लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। विद्यालयकी प्रधानाध्यापक बसन्ती चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन शिक्षिका अनिता चौधरीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।